समावेशीयता गलत थिएन, समानुपातिक गलत थिएन, सङ्घीयता गलत थिएन, धर्मनिरपेक्षता गलत थिएन, गणतन्त्र गलत थिएन, तर अभ्यास त पुरै गलत थियो। गणतन्त्र भन्ने अनि जनताको छोरी राष्ट्रपति भई भन्ने, अनि कस्तो छोरी राष्ट्रपति हुन्छ हामी थाहा पाउँदैनथ्यौँ। समावेशीयता भन्ने त्यसको आधार के थियो हामी थाहा पाउँदैनथ्यौँ। धर्मनिरपेक्षता भन्थे राष्ट्रपति कसरी कुमारी जात्रादेखि भोटो देखाउने हुँदै पशुपतिसम्म पुग्छे, त्यो गर्न पाइन्छ धर्मनिरपेक्ष राज्यमा? रामचन्द्र पौडेलको रूपमा जाउँ न, तर राष्ट्रपतिको रूपमा त्यो गर्न पाइँदैन चाहिँ सङ्घीय यो धर्मनिरपेक्षतामा। धर्मनिरपेक्षता भनेको आफ्नो पक्षलाई देखाउनै नपाइने तर आफ्नो काम कारबाही आफ्नो प्रकारले गर्न पाउने घरायसी व्यवस्था हो धर्मनिरपेक्ष भनेको। त्यो त भएन। त्यसकारण कस्तो आचरण हामीले गऱ्यौँ भन्ने नै समस्याको जड हो। हामीले हाम्रो आचरण सुधार्नुपर्छ। जस्तो व्यवस्था भए पनि केही फरक पर्दैन। सिङ्गापुर चाहिँ डिक्टेटोरियल व्यवस्था थियो, चाइना अहिले पनि डिक्टेटोरियल व्यवस्था हो, मलेसिया पनि एसर्टिभ रुल नै हो, केही पनि फरक परेन। अहिले अमेरिका लोकतन्त्र भनिएको छ नि त, लोकतन्त्र हो त अमेरिकाको, राष्ट्रपतिले जे चाहे त्यो हुन्छ त्यहाँ, लोकतन्त्रमा त्यस्तो हुन्छ। तर त्यो परिपाटीबाट उनीहरू त्यहाँसम्म पुगे, विकास निर्माण विज्ञान प्रविधि अन्वेषणको प्रतिफल आम जनतालाई दिन सके। चाइनाको कुरा पनि यही हो। हामीले आम जनतालाई केही पनि दिन सकेनौँ, त्यसपछि हामीमा असन्तुष्टि छ। र के तपाईँ नै भन्नु न, पढाएको छ नि त, आइएबिए त पढाएको छ भाइले पनि, के दियो त राज्यले भन्छु नि म पत्रकारलाई। न एउटा रोजगारी दिन्छ, न एउटा बिमा दिन्छ, न एउटा शिक्षा दिन्छ, न एउटा स्वास्थ्य दिन्छ, के चाहिँ दियो त भने नि पूर्वजहरूले दिएको हो यो भूगोल, आमा बाबुले एउटा बुकुरो जोड दिएको हुनाले ओतसम्म लाग्न पाइयो, भविष्य के छ त हाम्रो? यो हो नि त, यो परिणाम हो, कारण यिनीहरू हुन्। सिंहदरबार जल्नु परिणाम हो, कारण उनीहरू हुन्। अब हामी विवाद गरौँ, रिस उठ्यो भनेर, केपी ओलीसँग झोक चल्यो भनेर सिंहदरबार जलाउन पाइने कि नपाइने? देवराज घिमिरेसँग झोक चल्यो भनेर पार्लियामेन्ट हाउस जलाउन पाइने कि नपाइने? प्रकाशमान सिंह राउतसँग झोक चल्यो भनेर अदालत जलाउन पाइने कि नपाइने? प्रकाशमान त भोलिबाट बिदामा बस्छन्, सकियो नि त उनको त कथा। उनले सही गरे कि गलत गरे त? त्यसो भने जलाएको हिसाबले गलत गरे, अब निर्वाध उनी त्यहाँबाट बाहिर निस्किँदैछन् भन्नुको मतलब सही गरे, गलत कि सही हो त? त्यसो भने कहिल्यै मुद्दाको फैसला हुँदैन। यो कस्तो परिपाटी हो त? त्यो आक्रोश, त्यो घृणा त जनतामा, न्यायका उपभोक्ताहरूमा थियो। अब हामीले त्यो थियो भन्दैमा अदालत जलाउने कि न्यायाधीशलाई कारबाही गर्ने त? कारबाही गर्दाखेरि पनि उसलाई जिउँदै सडकमा ल्याएर जलाउने कि विधिको शासनमा नियमअनुसार कारबाही गर्ने त? यस्तोमा एउटै डिबेट छैन। 15,000 मेगावाट बिजुली ल्याउँला, 15,000 रोजगारी दिउँला इत्यादि गरौँला, त्यस्तो मुला हुन्छ, गरिनेछ, हेर्दै जाउँला। यस्तो कुराको भर गर्दा गर्दै हामीले 100 वर्ष बितायौँ, आखिरी केही पनि भएन। हुनु पऱ्यो नि बाबा, मेरो गोजीमा केही कुरा आउनु पऱ्यो। यत्रो प्रोफेसर छु होइन, एउटा साइकल किन्न सक्दिनँ, मेरो वास्तविकता यही हो नि। बिजुलीको पैसा तिर्नु पऱ्यो, पानीको पैसा तिर्नु पऱ्यो, टेलिफोनको पैसा तिर्नु पऱ्यो, भ्याट तिर्नु पऱ्यो, सानो एउटा प्रमाणपत्र लिनु पऱ्यो, वडा कार्यालयबाट पनि 2500 रुपियाँ तिर्नु पऱ्यो। अनि कहाँबाट ल्याएर तिर्ने त मैले? अब ल यो मेरो कुरा भयो, तर यहाँ 1 रुपियाँ तलब नखानेको, म यहाँ 50,000को खानेको कुरा गर्दैछु, 1 रुपियाँ तलब नखाने। मैले सोधेँ भाइलाई पनि, अब ल भाइको चाहिँ, भाइको त गरिसक्यो होला, भाइको पनि भाइ होला, बहिनी होला, त्यसको बिहा गर्नु पऱ्यो। मिनिमम सुन कति ल भन्नु त? मिनिमम 2 तोला कति पर्छ?
2 तोला 6 लाख पर्ने भयो अहिले।
कहाँबाट ल्याउने त त्यो? अब यो जुनीमा सम्भव भयो त? बाध्य भएर उसले चाहिँ व्यक्तिगत निर्णय गरेर बिहा बटुलोमा जानु पऱ्यो, पऱ्यो कि परेन भने सांस्कृतिकमाथि हमला हुने भयो। संस्कृति अनुसार कन्यादान गर्ने चलन छ हाम्रो, वैवाहिक प्रणय सूत्रमा बाँधिने विधि प्रक्रियाहरू छन्, अब त्यो गर्नै सकिँदैन। अब यसरी चाहिँ हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ हमला भइरहेछ राजनीतिको कारणले, आर्थिक असक्षमता र असफलताको कारणले। अर्कातिर उनीहरू ऐया भन्न पाएको छैन, एम्बुलेन्स लिएर चाहिँ सिङ्गापुर पुग्छन्। भर्खर शेरबहादुर देउबा सिङ्गापुर पुगेर फर्केर आए।
हो।
अनि आम जनता चाहिँ 5 चोटि प्रधानमन्त्री भए, उनले पनि भनिरहेछ म जम्मा 5 वर्ष भएँ, 5 चोटि भए पनि पुरा अवधि 5 वर्ष हो भनिरहेछन्। ओलीको कुरा पनि यही हो, सत्य कुरा यही हो। त त्यो त हामीले गरे होइन नि त। उनीहरूले के भने अघि पनि भन्दै थिएँ, संविधान सभाबाट संविधान दिनु पर्यो, गणतन्त्र ल्याउनु पर्यो, धर्मनिरपेक्षता ल्याउनु पर्यो, समावेशीयता ल्याउनु पर्यो। त्यसको अभावमा यो सब भएको भनेपछि लास्टमा उनीहरूले के गर्दा पनि हुँदैन त के हो भन्यौँ हामीले। हामीले चाहिँ सुविधाको बहुमत पाएनौँ भन्यो, लामर भनेर हामीले 2/3 दियौँ, दियौँ कि दिनौँ?
हो,
अनि त्यसलाई किन व्यवस्थापन गर्न नसकेको त? त्यो हामीले हो र गरे। त्यस कारण उनीहरूले हात उठाउनुपर्छ, उनीहरू असफल नेतृत्व हुन्, उनीहरूको कारणले यो स्थिति आएको छ। पहिलो शर्त भनेको असफल नेतृत्व त्यहाँबाट पन्छिने हो, अरू गफ हो, गफ गर्नेको केही अर्थ बन्दैन।
जहाँसम्म भ्यू टावरको कुरा डाक्टर साहब, भ्यू टावर चाहिँदैन भन्छन्, IT हबको रूपमा विकास गर्न साथमा बनाएको भन्ने उहाँको कुरा चाहिँ
अब त्यो हो भने त्यसको रोडम्याप पनि जनसमक्ष प्रस्तुत हुनु पर्यो नि त। जस्तो मलाई आज एउटा साथीले के भन्यो भनेदेखि घर घरमा चाहिँ ग्यासको पाइप पुर्याउँछु केपी ओलीले भनेको कुरा हास्यको विषयवस्तु बन्यो, मलाई नै पनि त्यस्तै लाग्यो। अब पानी जहाज चलाउँछु यावत कुराहरू भने। अहिले नारायणगढमा एउटा क्रुज मैले अस्ति नै देखेर आएँ, त्यहाँबाट एउटा कति 50-60 किलोमिटर कति हो नि त्यहाँ चाहिँ त्यो क्रुज चल्छ भन्ने कुरा मैले सुनेँ, म वास्तवमा झस्केँ। त्यसपछि दैलेखको अहिले अनुसन्धान गरिवरी 50 वर्षको लागि त्यसले चाहिँ ग्यास फाल्छ भन्ने कुराहरू आयो।
हो।
अब मैले त्योसँग रिलेट गरेर यो कुरा भनेको थिएँ, भनिदिनु पर्थ्यो नि त। पहिला उनीहरू के गर्छन् भनेदेखि रेलवे विभाग खोल्छन् र एउटा झोले कार्यकर्तालाई लगेर महँगो तलब भत्ता सुविधासहित चाहिँ त्यसको एमडी बनाउँछन्। मान्छेको तारो त त्यो भयो।
हो, टिकट काउन्टर समेत बनाइयो नि डाक्टर साहब पानी जहाजको त।
अब अनि हो यसपछि हामीमा अविश्वास आएको हो नि त। सरकार ढाल्ने नढाल्ने भन्ने भन्दा पनि यसपछि हामीलाई अविश्वास आयो नि त। त्यसकारण यो चाहिँ दैलेखको उत्खननसँग सम्बन्धमा एउटा युवाले मलाई के भन्यो भनेदेखि वास्तवमा त्यहाँबाट चाहिँ ग्यास निकाल्ने अनि घर घरमा पाइप प्रवाहित गर्ने कुरा थियो। पूर्ण अवधि उनले कामै गर्न पाएनन् त कसरी घर घरमा ग्यास पुग्न सम्भव हुन्थ्यो भनेपछि म फेरि झस्केँ। वास्तवमा केपी ओलीसँग कुनै भिजन थियो कि क्या हो भन्ने पनि लाग्यो मलाई। तर उनका फाल्तु तुक्काहरू, हावादारी गफहरू होइन, जनतालाई अन्डरमाइन गर्ने, सहयोद्धाहरूलाई उपेक्षा गर्ने होइन, उपयुक्त पात्रलाई चाहिँ कहिले पनि प्रवर्धन नगर्ने, त्यो हावादारी उनको चाहिँ शैलीले गर्दाखेरि यिनी हावादारी कुरा गर्छन् भन्ने हामीलाई लाग्यो। लाग्यो त लाग्यो, अब के गर्ने, त्यस्तै लाग्यो हामीलाई। अनन्तकालसम्म चाहिँ सत्तामा बसिरहनु पर्ने, किन बसिरहनु पर्ने, त्यसको के तर्क छ त, उनको फाइदासँग जोडियो भन्ने लाग्यो हामीलाई। त्यसपछि मान्छे जे पनि भन्न थाल्यो, यो हो नि त कुरा त, यसको कारण उनीहरू नै हुन्।
अब प्रचण्ड कुरा के हो डाक्टर साहब, जेनजीका मुख्य नेताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भन्न थालेका छन् र चीन र भियतनामको मोडल पढ्यौँ, रुकुम पूर्व नेपाली समाजवादको उर्वर भूमि बन्न सक्छ भन्दै हुनुहुन्छ उहाँ।
अनि त्यो पनि अर्को हावादारी कुरा भयो होइन। अब प्रधानमन्त्रीभन्दा परतिर त यिनीहरू हिसाबै गर्दैनन्, उनीहरूले हात उठाउनुपर्छ क्या। उनीहरूको कारणले हामी आज दुःख पाइरहेछौँ। त्यो दुःख दिनेमा एक नम्बर प्रचण्ड नै हुन्। अरूहरूले पनि भनेको मैले सुने। अहिले जो राजनीति बिग्रिरहेछ यसको मूल पात्र भनेको नै उनको पल्टुराम प्रवृत्ति हो। उनले यो पल्टुबाजी नगरिदिएको भएदेखि आजको दिन नै आउने थिएन। तर त्यो पदमा रहँदाखेरि चाहिँ अहिले जुन गर्दैछन् रुकुम पूर्व पश्चिम भियतनाम इत्यादि,
हो उनी अब जनताको घरमा अब भान्सामा बसेर खाना खाँदैछन्, बाटोमा बसेर खाना खाँदैछन्, अब घरि केरा केरा खाँदैछन्। प्रचण्ड त्यो शैलीमा छन् डाक्टर साहब अहिले रुकुम पूर्वमा।
त्यो त चुनावी नाटक हो, त्यसको कुरै नगर्नु बाबु। त्यो गतेको त्यो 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 एकदम घटिया कुरा हो क्या। त्यो आफू पारमा हुँदा सिन्कै नबाँच्ने, उनलाई एउटा भेट्नको लागि मात्रै मान्छेले 2 वर्ष पर्खिनु पर्ने, अनि घरमा जाने कुरा गुड्डी हाँक्ने। अहिले छोरा बुहारी सारा वरिपरि राखेर होइन, रिसोर्ट रिसोर्ट चारेर जाँडको संस्कृति हुल्ने, रिसोर्टको संस्कृति हुल्ने, अनि अब अहिले म गरिबको घरमा गएँ, म दादाको घरमा गएँ भनेर रुने, अझै त्यो कुरा तपाईँ सोध्ने, त्यसको उत्तर मैले दिनुपर्ने, बेकारको कुरा हो यो।
यो शैली चाहिँ के हो नि, अब मतदाताको भान्सामै पुगेका छन्, बाटोमै बसेर खाना खाएका छन् डाक्टर साहब।
नाटक हो। मैले भने नि नेपालमा रिसोर्ट कल्चर हालेको कसले भन्नु त? या के यतिमा पार्टीको के अरे यो जनसभा गर्न सिकाएको कसले? सिकुटे रिसोर्टमा महिनै पछि गएर जाँड धोक्ने संस्कार सिकाएको कसले? त्यस्ताले यस्तो कुरा गर्ने।
चुनावको बेला छ, फेरि हाम्रो चुनाव बदनाम गर्यो भन्लान् बाबु, यस्तो प्रश्न नसोध्नु भने अघि भने मैले सजिलो सजिलो सोध्नु भनेर हाम्रो कमरेडलाई
जहाँसम्म प्रचण्डको कुरा चाहिँ डाक्टर साहब,
प्रचण्डकै त कुरा हो यो। अब रिसोर्ट सिकुटे कल्चर त्यो नगरकोटमा गएर उत्तानो टाङ लाउने यिनीहरू नै होइनन्, यिनीहरूको वास्तविकता त त्यो हो नि त। अब अहिले 2 दिन चाहिँ चुनावमा गएर अब यहाँबाट चितवनको मान्छे जो पान्तले घर बनाएर काठमाडौँ बस्छ अनि रुकुममा गएर जनताको घरमा गयो भन्ने कुरा कसले पत्याउँछ? त्यस्तो कुरा रुकुमबाटै डेभलप हुने हो, ताप्लेजुङबाटै डेभलप हुने हो।
तर उहाँ रुकुम पूर्वबाटै नेपाली समाजवादको उर्वर भूमि बन्न सक्छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
त्यो उनको कुरा हो, त्यो छोडिदिउँ। त्यो अन्जु पन्तको गीत जस्तै हो, गीत सुन्दा मजा त आउँछ तर सोचे जस्तो कहाँ जिन्दगी हुन्छ र। अन्जु पन्तले नै रोएर जीवन काट्नु पर्यो होला, गीतमा गाए जस्तो जिन्दगी हुन्छ र भने त्यो बेकारको कुरा हो, त्यो जनतालाई भुल्याउने कुरा हो, त्यो भ्रम हो। त्यो कमसेकम हामी त्यस्तोमा पर्नु हुँदैन। अब केपी ओली पनि त अहिले घर घर पुगिराखेका छन्।
हो
हिजो उनको दरबारमा भेट्नको लागि मान्छेले 2 वर्ष कुर्नु पर्थ्यो। भर्खरै मैले एउटा पूर्ण ओली भन्ने सेनाको कर्नेलको किताब विमोचन गरेको थिएँ चिफ गेस्ट भएर। कसरी उनलाई चाहिँ त्यो गौरी रिमाल भन्ने केपी ओलीको राजनीतिक सल्लाहकारले दुरुत्साहन गरेका थिए, अपमानित प्रताडित गरेका थिए भन्ने कुराको फेरिस त्यहाँ थियो। उनीहरूको वास्तविकता त त्यो हो नि त, किनभने त्यो अनुभव मलाई नै पनि छ। उनीहरू त्यस्तो गर्थे। अब अहिले घर घरमा गयो भन्ने कुरा पत्याउने कसले हो? यो उनीहरूको चुनावको मुखमा यो भनिदिनु हुँदैन कि बाबु, अलिक सजिलो सोध्नु न, नेतालाई विषय नबनाउनु, अलिक कुनै भुवन केसीको कुरा सोध्नु, रेखा थापाको कुरा सोध्नु, त्यस्तो सोध्नु न कहिलेकाहीँ त मान्छेले रमाइलो पनि मानुन्। सुरेन्द्र केसी प्रहार गर्छ भन्छन्, फेरि डेढ अक्कलहरू त्यहाँ आँ गरेर बसेका हुन्छन्, फेरि लठैतहरू यो केपी यो चाहिँ दुर्गा प्रसाईको मान्छे हो भनिदिन्छन् त्यहाँ। अब त्यस्ताका छेउमा अनि मलाई घानमा हालिदिन, सजिलो सोध्नु न।
हजुर डाक्टर साहब, जनताहरूले प्रश्न चाहिँ गर्न थाले नि उम्मेदवारलाई। रवि लामिछानेलाई पनि चितवनका जनताले प्रश्न गरेका छन्। घर दैलोमा रवि लामिछाने पुग्दाखेरिमा जेलबाट कैदीबन्दी निकाल्न तपाईँले नेतृत्व गरेको हो भन्ने जनताको प्रश्न आयो। रवि लामिछाने भन्दैछन् डाक्टर साहब, मभन्दा 1 किलोमिटर पर बसेका नेतालाई हेलिकप्टरबाट भगाइयो, उनीहरू असुरक्षित भएर भागे, म सुरक्षित स्थानबाट लखेटिएँ, जेलभित्र बसेको मान्छेलाई जबरजस्ती जा भनेर पत्र थमाएपछि के गर्ने भनेर रवि लामिछाने भन्दैछन्।
अब यो रवि लामिछानेको पर्सपेक्टिभ भयो। मैले सुनेको त उनको लागि एउटा सेतो गाडी लगिएको थियो, म त्यो गाडीमा चढ्दिनँ, त्यो होल भएको के अरे त्यो गाडीको नाम के हो,
सनरुप
सनरुफ,
माथि निस्किन मिल्ने डाक्टर साहब होइन?
त्यस्तो गाडी मलाई चाहियो भनेर उनले वेट गरे। त्यसपछि त्यो गाडी कुनैले कसैले पठाइदियो, त्यसमा उनी यसो गरेर गणेशमानको स्टाइलमा बाहिर निस्किरहेको थिए। हामीले देखेको चाहिँ यो हो। अब उनले भनेको र देखेको बिचमा कति चाहिँ फासला छ, त्यसलाई पहिला हामीले चाहिँ मिटिगेट गर्नु पर्यो, त्यसपछि यो प्रश्नको उत्तर आउँछ। जहाँसम्म उनलाई दिएको चिठीको कुरा छ त्यो फेक भन्ने भएको छ, यदि त्यो सत्य नै हो भने पनि दबाबको कारणले भन्ने भएको छ। यस्तो त रेशम चौधरीलाई थुन्दा पनि भयो, त्यो चिठी कसले लेखेको, हठात रेशम चौधरी कसरी जेलमा आइपुगे? त्यस कारणले यिनीहरूले जस्तो कर्म गरे त्यस्तो फल पाउँदै गरेको मात्रै स्थिति हो, त्यस्तै प्रश्नहरू तेर्सिँदै गरेको स्थिति मात्रै हो। मुख्य कुरा यी सबै परिणामहरू मात्रै हुन्। यसको कारण धेरै रहस्यमा छ, धेरै पर छ, भित्र छ, गहिरो छ। बालेन शाहले अघि भनेको कुरा पनि त्यही हो। बालेन शाहको त्यो प्रश्न र यो हरकतको बिचमा ठुलो तालमेल छ। तर यी गम्भीर प्रश्नहरू हुन्। यी प्रश्नहरूको उत्तर र विचार विमर्श गर्ने हैसियतमा हामीहरू आफै पनि छैनौँ, किनभने ज्यानको खतरा छ अहिले देशमा। ज्यान बचाउने कुरा हो बाबु, ज्यान रहे लाख हुन्छ नि। सजिलो प्रश्न सोधौँ न। आज भाइको किन मुड अलिकति कडा छ कि क्या हो? स्ट्रङ स्ट्रङ प्रश्न आउँछ त।
त्यही भन्दैछन् रवि लामिछाने डाक्टर साहब चितवन 2 का मतदातासँग, म कहाँ भागेको हो र मलाई पत्र थमाएर म बाहिर निस्केको हो, अब हेलिकप्टरमा अरू नेताहरू भागे, म पनि असुरक्षित भएँ, मलाई पनि पत्र थमाएर निकालियो भन्दैछन् उनी।
भागे त अनि सुरक्षा निकाय के हेरेर बसेको थियो त फेरि? त्यो बन्दुक कहाँ गएको थियो त अनि? त्यस्तो कुरा गरेर पनि हुँदैन। कडा प्रश्न नगर्नु आज, एकदम वातावरण ठिक छैन।
अब गगन थापाको कुरा गरौँ डाक्टर साहब। त्यसो भए गगन थापाले किर्तिपुरको डाँडामा बसेर 2 लाख कमाउन सकिन्छ भनेर ट्रोल भन्नुभएको थियो। उहाँले अहिले त्यही डिजिटल रोड म्याप अगाडि सार्नु भएको छ। 5 वर्षभित्रै 4 खर्बको IT सेवा निर्यात गर्न सकिन्छ, 2 लाखलाई रोजगारी दिन सकिन्छ, ल्यापटप चलाएरै मासिक 3-4 लाख कमाउन सकिन्छ भन्दा ट्रोल गरियो, यो हावादारी होइन, मेरो सपना हो भन्दै हुनुहुन्छ उहाँ।
यो सत्य कुरा हो। अब हो यसरी रोडम्याप सहित आयो भनेदेखि त्यो कुरालाई हामीहरूले चाहिँ थम्सअप गरिदिन्छौँ। वास्तवमा अहिले घरमै बसेर मान्छेहरू सर्भिस गर्छन्, यो कुरा सत्य हो। यो विश्वव्यापी रूपमा अमेरिकाबाट आएका साथीहरू पनि हामीहरू यहीँबाट काम गर्छौँ, महिनाको 1.5 लाख कमाउँछौँ भन्छन्। तर यो प्रविधिसँग सबै नेपाली त जोडिन सम्भव भएको छ कि छैन त? जहाँ चाहिँ लोड सेडिङ हुन्थ्यो 17 घन्टा, त्यस्तो स्थिति थियो। मोबाइलको चार्ज गर्नको लागि हामीले तडपिनु पर्थ्यो। अब हामी यहाँ 15,000 मेगावाटको गुड्डी हाँक्दैछौँ। निकट विगत त हाम्रो त्यो हो नि त। त्यसकारण गगन थापाले भनेको त्यो कुरा विचारणीय छ। तर प्रविधि मैत्री, त्यसको फिजिबिलिटी कति छ त? ल्यापटप हामी प्रोभाइड गर्न सक्ने स्थितिमा छौँ कि छैनौँ त? हाम्रो चाहिँ आय स्थिति के छ त? म जस्तो मान्छेलाई यी सुविधाहरू सम्भव छैन। म जस्तो मान्छेलाई, आम मान्छेको कुरा के होला त? अघि 2 तोला सुनको कुरा गऱ्यौँ हामीले, त्यो एफोर्ड गर्न सक्ने अवस्थामा हामीहरू छैनौँ। त्यसकारण समग्रमा नै हामीले हाम्रो आर्थिक नीति, हाम्रो विकास नीति, हाम्रो सहरीकरणको नीति, आज गाउँ गाउँ उजाड छन्। बिहान मात्रै पाँचखालबाट एउटा भाइ आइरहेको थियो, कुनै गाउँमा जाँदाखेरि चाहिँ जनसङ्ख्या छैन। हिजो एउटाले कुरा भनिरहेको थियो मलाई साथीले, 2.5 सम्मको चाहिँ पपुलेसन ग्रोथ हो हाम्रो विगत समयमा। अहिले त्यो खुम्चेर चाहिँ 0.95मा आइरहेछ हाम्रो चाहिँ growth rate, population growth rate. Population dividend थियो हिजो, अहिले पपुलेसन नेगेटिभमा गइरहेछ हाम्रो। मेन पावरको कमी हुन्छ। अब यहाँ दुर्गा प्रसाईले भनि नै राखेको छ, यो मेडिकल पोलिसीले गर्दाखेरि अब नर्स फिलिपिन्सबाट ल्याउनुपर्छ भनेर। नर्स फिलिपिन्सबाट ल्याउनु पऱ्यो भने एउटा इन्जेक्सनको कति पर्ला त कस्ट? त्यो हो नि त हाम्रो रियालिटी त। त्यसकारण हामीले यो जुन विकासको मोडल छ यो पनि चेन्ज गर्नुपर्छ। सबै चाहिँ ग्रामीण इलाकाबाट मानिसहरू सहरीकरणतिर लागे, उर्वर भूमि सबै चाहिँ यो सिमेन्टमा चाहिँ रूपान्तरित भइसक्यो। सिटी अफ कङ्क्रिट काठमाडौँ, बिस्तारै पानीको समस्या हुन्छ। सगरमाथाको तिरमा बस्ने हामीहरू काँसीको पानीको बोतल खाएर चाहिँ काम चलाउँछौँ। मेलम्ची 13 अरबको थियो, 72 अरबमा बल्ल बल्ल हो कि भन्ने छ, तैपनि सफल जस्तो लाग्दैन। यी हुन् नि त बाबु तात्विक कुरा त, काल्पनिक कुरामा हामी किन लाग्ने भने? बेसी कुरा यो होइन भने, बेसी कुरामा हामी उभिनु पर्यो
डाक्टर साहब, अब चुनावको मुखमा छौँ, उम्मेदवारहरूको मत माग्ने शैली सामाजिक सञ्जालमा अहिले चर्चाको विषय पनि बनिराखेको छ। कोही उम्मेदवारहरू मकै भोट्दैछन्, कोही उम्मेदवारहरू चाहिँ उखु बोक्दैछन्, कोही उम्मेदवारहरू चाहिँ घर बनाउने ठाउँमा गएर मिस्त्रीको काम पनि गर्न भ्याएका छन्, कोही माला लगाएर उम्मेदवारहरू अलिकति रमाइलो पारामा पनि हिँडिराखेका छन्। डाक्टर साहब, यो उम्मेदवारहरूको चाहिँ जुन विभिन्न किसिमका हरकतहरू आइराखेका छन् नि, यो सबै चुनावी नाटक मात्रै हुन् कि यसमा केही खास कुरा पनि छ?
होइन। त्यो बारेमा त हामीले अघि पनि उल्लेख गऱ्यौँ नि त होइन। बालेन शाहको, अर्को रवि लामिछानेको, प्रचण्डको सबै कुरा गरिसक्यौँ नि त होइन। अब 5000 उम्मेदवार होला नि, सबैको कुरा गरेर त साध्य हुँदैन। तर बिहान मैले एउटा भाइरल भिडियो देखेको थिएँ, ऋषि धमलासँग जोडिएको थियो र रौतहटमा आम रौतहटवासीहरू चाहिँ मैदानमा दिशा गरिराखेको देखाइएको थियो।
हो,
त्यो खास्टो ओढेको थियो माथिबाट, उनीहरू दिशामा बसिरहेको थिए, समाचार सम्प्रेषण चाहिँ ऋषि धमला गर्दै थियो। त्यो हो नि त आजको मुख्य हाम्रो प्रचारको मैले देख्दा क्रक्स अफ the propaganda चाहिँ त्यो हो। आज एउटा टोयलेट छैन मान्छेसँग। देशमा प्रधानमन्त्री भइसकेको व्यक्ति तिम्रो रौतहट भन्दा त हाम्रो झापा कहाँ छ कहाँ छ भनेर गौरव गर्छ, उसको कारणले रौतहट त्यस्तो भएको होइन। त्यस कारणले मुख्य कुरा त यो प्रचारको मैले देख्दा सबभन्दा ठुलो व्यङ्ग्य चाहिँ यो हो। अब अरू सबै त यो यासिका तामाङदेखि लिएर अब प्रचण्डसम्मले, बालेन शाहदेखि चन्द्र भण्डारीसम्मले, चन्द्र भण्डारीको झोँक तपाईँले देख्नुभयो नि, त्यही झोँकले उनको चुनाव घुम्दैछ भन्ने खबर आयो। साथी हुन्, गलत प्रचार भयो भन्ने होला। माधव ढुङ्गेलको फोन आइरहेको थियो बिहान रामेछापबाट, प्रेम आलेको खबर आइरहेको हुन्छ, डाक्टर साहब म पनि यहाँ छु है भनेर। अब फेरि प्रचार गरेको अर्थ लागिदिएला फेरि कति ठाउँमा, आजदेखि त प्रचार प्रसार पनि खुल्ला भयो कि क्या हो।
गर्न पाइने भन्ने कुरा छ।
त्यस कारणले अब लडुन् साथीहरू, शुभकामना भनिदिएको। कहाँ एउटाले भन्दै थियो तपाईँले त फल्नु चितवनमा एकजना उम्मेदवार आएर चाहिँ भेटघाट गरिन्, किन शुभकामना दिनुभएको? तिनीहरूले त हार्नुपर्छ। ए बाबा तैँले हार्नुपर्छ त मैले भन्न मिलेन नि, गुरु जस्तो मान्छे हुँ, सबैप्रति मेरो शुभेच्छा छ भन्ने त एउटा मिनिमम त्यो त एटिच्युड हो नि त। तर गोर्खालाई के लाग्छ भने उसलाई मात्रै मैले जय जयकार गरिदिनुपर्छ, किन ऊ झोले भएको हुनाले मलाई पनि झोले बनाउन चाहन्छ, तर म झोले हुन सक्दिनँ, चाहन्न पनि। त्यो हो नि त कुरो त।
डाक्टर साहब, चुनाव चाहिँ हुने भयो होइन अब?
सायद हुन्छ होला अब चाहिँ। हिजो पनि केपी ओली हुन्छ भन्न त सकिँदैन नै भन्दै थिए। अब आजदेखि त प्रचार प्रसार देखियो, सेनाले यिनीहरूलाई वार्निङ दिइ पनि सक्यो, विचार गर है केटा हो भनी पनि सक्यो, दुर्गा प्रसादलाई लगेर थुनी पनि सक्यो। सायद यिनीहरू अब चुनाव गराउनेपट्टि छन्।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हवस्, धन्यवाद।